हेलो सेवा नमस्कार सम्पूर्णमा।
हेलो हेलो सेवा नमस्कार।
हाम्रो उँभौली साकेला हामीले चाहिँ यसरी मनाएका थियौँ।
हाम्रो उँभौली।
यसरी पूजाआजा गरेर उँभौली पर्व मनाएका थियौँ। रमाइलो भएको थियो। साकेला टोलीहरूलाई खाना खाजाहरूको लागि सब्जीहरू रेडी गर्दै म चाहिँ यसो हल्का भिडियो खिच्दै थिएँ, सबैजनाको स्मरण रहोस् भनेर। दाइ दिदीहरू काम गरिराख्नु भएको थियो, चाम्रे पकाउने वा छिप्पा पकाउने। यसो हल्का भिडियो लिइदिउँ भनेर सबैजनाको हाम्रो साकेला टोलीहरू यसरी आउने क्रम बढिरहेको थियो। तिन चारवटा साकेला टोलीहरू थियो हाम्रो। सबैलाई निम्तो गरे जति सबैजना निम्तो स्वीकारेर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। ह्यायोखा टिम। यसरी हाम्रो कार्यक्रमको सुरुवात चाहिँ महेन्द्र म्यामको हातबाट भएको थियो र हाम्रो सचिवज्यू 9 नम्बर दमकको भुसु थुलुङ सर पत्नीको साकेला नाच एकदम राम्रो, अहिलेसम्मकै राम्रो लागेको साकेला नाच। सांस्कृतिक कार्यक्रमहरू पनि थिए। गीत गाउने भाइ राम्रो गीत गाएका थिए। यता हाम्रो साकेला टोलीहरूको साकेला सिली पनि हेरिरहेका थियौँ। रमाइलो भइरहेको थियो। यसरी हामीले हाम्रो दमक 5का भाइ बहिनीहरूलाई उँभौली साकेलाको बिदाई कार्यक्रम सानो राखेका थियौँ साइडमा। यहीँबाट सम्पूर्ण भाइ बहिनीलाई यसपालिको साकेला यहीँ विसर्जन गरेको जानकारी गराउँदै भाइ बहिनीहरूलाई हामीले बिदाई गरेका थियौँ। हाम्रै त्यही कार्यक्रमको कार्यव्यस्तताले गर्दा त्यहीँबाट बिदा गरेका थियौँ नानीहरूलाई। हाम्रो साकेला टोलीका भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो युट्युब च्यानलबाट। हाम्रो निम्तोलाई स्वीकारेर आएर आफ्नो साकेलाहरू प्रस्तुत गरिदिनु भयो, एकदमै राम्रो थियो। सुरु सुरु नै छ हाम्रो पनि 5 नम्बरको साकेला। अब आउने साल राम्रो हुनेछ भन्ने आशा राखेछौँ। अहिले पनि राम्रै थियो भाइ बहिनीको प्रस्तुत। यस्तै यस्तै गरी हामीले साकेला सेलाएका थियौँ। अब उँधौलीमा एकैचोटि भेट्ने भनेर छुटेका थियौँ, उँभौलीको अन्तिम साकेला हाम्रो भनेर। हस् त, मेरो न्यू युट्युब च्यानललाई के गर्ने हो?
हेत्तेरिका।